दर्शकवृन्द नमस्कार। म आजको भेटमा यहाँहरूलाई एउटा नयाँ विषयवस्तु 27 नक्षत्रमध्ये कुन कुन नक्षत्रमा जन्म लिएका जातकहरू आफ्नो जीवनकालमा धनी, सुखी र समृद्ध अनि प्रबुद्ध हुन्छन् भन्ने विषयमा प्रस्तुत गर्दैछु। र 27 नक्षत्रमध्ये सम्पूर्ण नक्षत्रमा जन्मिएका जातक भाग्यमानी हुन्, किनभने यो धरती लोकमा आएर यो सृष्टिमा मानव जुनी भएर जन्म भएका छन्। यो सबभन्दा शुभ क्षण हो। तथापि केही नक्षत्रहरू 27 नक्षत्रमध्ये 7 नक्षत्रहरू चाहिँ जीवनकालमा धनी, सुखी र समृद्ध हुने नक्षत्रहरू पर्दछन्। त्यसमध्ये पहिलो नक्षत्र छ रोहिणी नक्षत्र, जसको नाम ओ बा बी बुबाट आउँछ। ती धनी व्यक्तिहरू जीवनमा धनी, सुखी र समृद्ध हुन्छन्। त्यसै गरी दोस्रो नक्षत्र छ मृगशिरा, बे बो काकीबाट नाम आउने जातक पनि उसको जीवनकालमा धनी र समृद्ध हुन्छन्। त्यसै गरेर तिष्य नक्षत्र who हे हो डाबाट नाम आउने जातक पनि आफ्नो जीवनकालमा खुसी, सुखी र समृद्ध धनी हुन्छन्। अर्को नक्षत्र छ उत्तरा फाल्गुनी, टे टो पापीबाट नाम आउने जातकहरू पनि आफ्नो जीवनकालमा सुखी, समृद्ध र धनी हुन्छन्। र अर्को नक्षत्र छ, पाँचौँ नक्षत्र छ स्वाति नक्षत्र, जसको नाम रु रे रो ताबाट आउँछ। यी जातकहरू पनि आफ्नो जीवनकालमा धनी, सुखी र समृद्ध हुन्छन्। र अर्को नक्षत्र छ, छैटौँ नक्षत्र छ धनिष्ठा नक्षत्र, जसको नाम गा गी गु गेबाट आउँछ। यस्ता जातकहरू पनि आफ्नो जीवनकालमा धनी, सुखी र समृद्ध प्रबुद्ध हुन्छन् भनेर भनिएको छ। अर्को सातौँ नक्षत्र छ रेवती नक्षत्र, जसको नाम दे दो चाचीबाट आउँछ। यी जातकहरू पनि आफ्नो जीवनकालमा सुखी, समृद्ध र प्रबुद्ध हुन्छन् भनेर ज्योतिषीय शास्त्रमा बताइएको छ। हुन त कुनै पनि व्यक्ति सुखी, समृद्ध, धनी, राम्रो बन्ने भनेको आफ्नो कर्मले हो, भाग्यले मात्रै होइन। तथापि भाग्यमा पनि भयो र कर्म पनि राम्रो भयो भने यहाँहरूको जीवन, हामी सबैको जीवन उत्कृष्ट हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति। नमस्कार।